अब लाने सहमति उसले दिएको थिएन। हामी चाहिँ अब दैनिक 40-45 हजार आइसी तिरेर उपचार गर्न सक्ने अवस्था थिएन, क्षमता नभएको कारणले जे हुनसक्छ आफ्नै देशमा जाने, सबै कुर्नेदेखि सबै कुराको सम्भावना यहाँ भए सजिलो।
र बुवा, यो अब मेरो तर्फबाट तपाईँलाई थोरै सहयोग है, अब उहाँको यो अवस्था छ, पक्कै पनि हामी सबैजना मिलेर गऱ्यौँ भनेदेखि, सहयोग गऱ्यौँ भनेदेखि उहाँलाई अलिकति भए पनि तपाईँहरूलाई राहत हुन्छ भन्ने किसिमले मैले यो मेरो तर्फबाट थोरै दिएको छु, स्वीकारिदिनु होला।
हजुर, हस् हस्, धन्यवाद।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहेको सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म आज वीर हस्पिटलको ट्रमा सेन्टरमा आइपुगेको छु। यहाँनिर तपाईँले केही समय अगाडिदेखि चाहिँ एकजना मोडल जो चाहिँ इन्डियामा पढ्न जानुभएको थियो र कार एक्सिडेन्टको कारणले उहाँ आज यो अवस्थामा हुनुहुन्छ भनेर धेरै भिडियो देखिराख्नु भएको छ। र आज म पनि उहाँको अवस्था हेर्नको लागि साथै वास्तविकता के हो भनेर बुझ्नको लागि आइपुगेको छु। किनभने हामी नेपाली हौँ, कसैको पनि दुःख हामी हेरेर बस्न सक्दैनौँ। पक्कै पनि चाहिने मान्छे चाहिने भनेको दुःखको बेलामा हो। त्यसैले हामीले के कस्तो छ अवस्था र हामीले के कस्तो सहयोग गर्न सकिन्छ भनेर म उहाँको दुःख हेर्नको लागि प्लस उहाँलाई केही सहयोग गर्नको लागि आइपुगेको छु। सर्वप्रथम चाहिँ म उहाँको बुवा हुनुहुन्छ, बुवासँग बुझ्न चाहन्छु के भएको भनेर। बुवा नमस्कार।
हजुर नमस्कार।
के छ अहिले छोरीको अवस्था कस्तो छ?
यो पहिलाको दाँजोमा सुधार हुँदैछ, अलिकति होस आएको छ मान्छेमा।
कति महिना भयो यो एक्सिडेन्ट भएको चाहिँ?
यो लगभग 70 दिन जति भयो।
70 दिन भयो। इन्डियामा कति दिन राख्नुभयो?
18 दिन।
18 दिन राखेको। यहाँ ल्याएको कति दिन भयो?
यहाँ ल्याएको माघको 7 गते 2 महिना हुन लाग्यो भनौँ न।
2 महिना हुन लाग्यो है। गाह्रो भएको हो? झन् गाह्रो भएको हो अहिले?
आज चाहिँ गाह्रो भयो, के भयो थाहा भएन, यो समस्यै भयो कि अरूभन्दा पनि आज।
हिजोभन्दा आज साह्रो भएको?
हजुर हो,
के भएको, के कारणले गर्दाखेरि त्यस्तो खोकी लागिरहेछ?
खोकीको कारणले, खोकी लाग्दै गर्ने, खोकी लाग्दै गर्दा त्यो गाह्रो भएर मुठी कस्ने र मुख पनि कस्ने भयो कि आज।
अनि के छ यो खोकीकै कारणले गर्दा भनेर सोध्नु भयो कि तपाईँले?
हजुर सोधेँ, त्यसको लागि दबाई चलाइराख्नु भएको थियो, त्यो कारणले गाह्रो हुन्छ, ठिक हुन्छ भन्नुहुन्छ उहाँहरूले।
अनि के भनेपछि पहिलाभन्दा अलिक सुधार हुनुपर्ने, आज झन् अलिक गाह्रो भएको हो?
हजुर, आज चाहिँ गाह्रो भएको छ, होइन भने सुधार छ। यहाँको ट्युबहरू निकाल्नेदेखि सबै कुराहरू आज खकारहरू आउने पुवाल थियो यहाँ ट्युब भन्ने सबै निकालेको छ, सुधार अघि पछिको दाँजोमा सुधार छ थियो। तर आज चाहिँ हजुर खोकी कम गराउने भन्ने गरी दबाई चलाइरहेको छ, त्यो कारणले गर्दा त्यस्तो भएको छ।
तर आज चाहिँ अलिक खोकीले गर्दाखेरि गाह्रो भयो।
के भयो, के भयो, यता हेर, के भयो?
छोरी इन्डिया पढ्न गएको चाहिँ कति दिन भएको थियो भयो?
यो पछिल्लो समय एक महिनाभन्दा बेसी भएको थियो। पहिला पहिला पनि जाने आउने हो, पछिल्लो समय चाहिँ एक महिना चान्चुन भएको थियो।
के को लागि जानुभएको थियो खास?
यो मोडलिङ डिप्लोमा गर्ने मोडलिङ कोर्सको लागि भनेर गएको।
अनि त्यो फीहरू सबै बुझाइसकेको थियो होला होइन?
त्यो चाहिँ जानकारी भएन, अब बुझाइसकेको भन्ने जानकारी गराउँथ्यो उसले मलाई फोन मार्फत भन्दा।
हजुर
अब म पनि यहाँ होइन काठमाडौँ होइन गाउँमा थिएँ, घर बनाउने काममा थिएँ, भूकम्प घरहरू बनाउने क्रममा।
हजुर।
त्यो कारणले अब ऊ छोरीसँगै नभेटेको पनि 2 महिनाभन्दा पहिलादेखि म गाउँघरतिर जाने आउने भएको कारणले भेट कम भएको थियो, सरसल्लाह नै कम भएको थियो।
उहाँको मोडलिङमा चाहिँ सानैदेखिको इन्ट्रेस्ट थियो कि कस्तो?
सानैदेखि भनौँ अब पहिला विद्यार्थी जीवन अरू अरू त्यो कलाकारिता सम्बन्धी नै लाग्थ्यो भने पछिल्लो समय अब 2-3 साल अगाडि 4 सालदेखि मोडलिङमा नै इन्ट्रेस्ट गरेर त्यतातिर काम गर्थ्यो।
तपाईँहरूले त्यसलाई चाहिँ कस्तो सपोर्ट गर्नुभएको थियो कि होइन छोरी यो चाहिँ नलाग भन्ने थियो कि के थियो तपाईँहरूको इच्छा चाहिँ?
होइन सुरुमा त त्यस्तै लाग्थ्यो, पछि भएपछि ठिक छ राम्रै छ भन्ने लाग्थ्यो। अब यताउता बुझ्दै जाँदा नेटवर्कतिर सबैतिर भेटघाट भएको, सबै कलाकारहरूसँग प्रायः जस्तो भेटघाट चिनजान सबै कुराको हिसाबले उसको चाहिँ भिडियोहरू सार्वजनिक भइरहँदाखेरि सबैले रुचाएको सबै देख्दाखेरि ठिकै रहेछ भन्ने लाग्थ्यो।
त्यो पछाडि चाहिँ सपोर्टै गर्नुभएको थियो होइन?
हजुर सपोर्टै।
तपाईँहरूको यो सल्लाह अनुसार नै उहाँ इन्डिया पढ्नको लागि जानुभएको थियो।
हजुर हजुर हजुर।
के भएर एक्सिडेन्ट भएको रहेछ खास? कुन समयमा के भएर एक्सिडेन्ट भएको रहेछ कि बुझ्नुभयो
अब त्यो विषयमा बुझ्न सकेनौँ हामीले। रातिको समयमा एक्सिडेन्ट भएको भने त्यहाँको प्रहरीले, तर कति बजे भन्ने पनि यकिन छैन, 10 बजे 12 बजे भन्छ, त्यो बाहेक अरू चाहिँ कहाँदेखि कहाँ जान लागेकोदेखि कति के कसो त्यो केही पनि पत्ता लगाउन सकेन।
कोसँग हुनुहुन्थ्यो त्यो पनि थाहा छैन।
त्यो पनि थाहा छैन केही पनि।
तपाईँहरूलाई चाहिँ कसरी इन्फर्मेसन आयो उहाँ एक्सिडेन्ट भयो भनेर चाहिँ?
उसको मोबाइल चाहिँ त्यहाँको पुलिसले भेटायो। अनि त्यो उसको मोबाइलमा मैले कन्ट्याक्ट गर्दै गर्दा पुलिसले नै फोन फिर्ता गरेर को हो के हो भन्दै गर्दा अब मेरो चाहिँ फोनवाला मोबाइलवालाको बाबा हो म भने, त्यही कारणले उसले चाहिँ यस्तो भएको छ मोबाइलवालालाई दिनु न भन्दा यो त मोबाइल हामीसँग चौकीमा छ, अब बिरामी चाहिँ हस्पिटलमा छ भन्यो उसले, बिरामी भएको छ।
ए तपाईँहरूले नै कल गरेर कि पुलिसले चाहिँ कल गरेको थियो?
पछि पुलिसले मैले पहिला गरेँ फोन उठेन, पछि उसैले त्यही कल नम्बरमा फोन गर्यो अनि को हो के हो भनेर सोध्यो।
ए भनेपछि सुरुमा यसरी तपाईँको छोरी अथवा तपाईँको आफ्नो मान्छे बिरामी छ भनेर हस्पिटलबाट अथवा पुलिस प्रशासनबाट कहीँबाट कल आएको चाहिँ होइन, तपाईँहरूले आफैले छोरीलाई कल गर्दाखेरि चाहिँ पछि छोरी एक्सिडेन्ट भएर हस्पिटल भएको थाहा पाउनुभयो?
त्यो केही पनि जानकारी भएन। हजुर हजुर हजुर, त्यहाँको देहरादुनको कैलाश हस्पिटल भन्ने रहेछ त्यसैमा।
ए कुन हस्पिटल लगाएर रहेछ त्यो बेला? अनि त्यो थाहा पाउने बित्तिकै तपाईँहरू यहाँबाट जानुभयो होला होइन?
हजुर यो थाहा पाउनु बित्तिकै 3 दिनमा हामी पुग्यौँ त्यहाँ।
लोकेसनहरू थाहा थियो तपाईँलाई?
लोकेसनहरू भन्दा अब महेन्द्रनगर पुग्यो, त्यहाँदेखि अब महेन्द्रनगरबाट जाने गाडी रिजर्भ गरेर गएको, दाइ जानुभएको थियो ठुलो बुवा छोरा।
हजुर।
अब त्यहाँ गाडीसम्म जो त्यो स्थानसम्म पुर्याउने गरी त्यहाँको एकजना साथीले सहयोग गरेर त्यहाँ पुर्याइदिए गाडी खोजेर।
ए, उहाँ पुग्दाखेरि छोरीको अवस्था कस्तो देख्नुभयो बुवा?
छोरीको अवस्था त त्यहाँ पुग्दा त एकदम नाजुक थियो, श्वास फेरेको देखिन्न थियो, श्वास प्रश्वासै थिएन भन्दा नि हुन्छ, भेन्टिलेटरमा थियो। गएर यसो 1 मिनट हेर्ने भन्दा बाहेक अरू बसेर हेर्न दिने अवस्था थिएन, त्यस्तो थियो।
अनि कति दिन रहनुभयो त्यहाँनिर? कति 18 दिन?
18 दिन हजुर।
18 दिन रहेर त्यो पछाडि के त्यहाँ हुँदैन, पोसिबल छैन भनेर यता ल्याउनु भएको कि के भनेको थियो त्यहाँको डक्टरले चाहिँ?
त्यहाँको डक्टरले अब लाने सहमति उसले दिएको थिएन। हामी चाहिँ अब दैनिक 40-45 हजार आइसी तिरेर उपचार गर्न सक्ने अवस्था थिएन, क्षमता नभएको कारणले जे हुनसक्छ आफ्नै देशमा जाने, सबै कुर्नेदेखि सबै कुराको सम्भावना यहाँ भए सजिलो।
हजुर
अब त्यहाँ डक्टरहरूले यो यस्तो छ यस्तो ल्याऊ भन्यो भने अब हामी त्यो कुरा नबुझ्ने, बुझ्यो भने नि फिर्ता गर्न नजान्ने, के हो भनेर सोद्धाखेरि पनि अप्ठ्यारो। त्यो कारण पहिलो कुरा भाषाको रह्यो, दोस्रो आर्थिक कुराले पनि समस्या भएर आफ्नै ठाउँमा गयो भने यहाँबाट सिधा पैसा पठाउनु पनि गाह्रो हुँदो रहेछ त्यहाँ।
हजुर।
अनि हरेक कुराको कारणले एकदम समस्या दुःख झेलेर अनि फर्केर आएको।
कति सिद्ध्याउनु भयो बुवा त्यहाँनिर रहँदाखेरि?
त्यहाँ आइसी 10 लाख सिधै त्यही हस्पिटलमा, अनि त्यो बाहेक अब अरू खर्च बाहिर आउट खर्चहरू छुट्टै भइहाल्यो। त्यस्तो
अब किसान परिवारको हुनुहुन्छ होइन, पक्कै पनि बचत गरेर राखिराखेको पनि हुँदैन। अब के छ त्यसमा, ऋणपान गर्नुभयो कि आफन्तहरूले सहयोग गर्नुभयो कि इन्डिया हुँदाखेरि?
आफन्त अब विशेष गरी चाहिँ यस्तो अवस्था भयो भनेपछि एउटा दुईवटा सहकारीहरूले लोन मार्फत लोन प्रवाह गरेर पछाडि तिर्ने गरी कताबाट सरसहयोग गर्न सकिन्छ के गर्न सकिन्छ भन्ने गरी त्यो सरसहयोग गरेर त्यहाँको पेमेन्ट गरेर आइयो। यहाँ आउँदा पनि अब चल्दैछ, त्यसै गरी नै अब आवश्यक पऱ्यो कि त्यो सहकारी भन्दै ल्याउँदै चलाउँदै यहाँको गरिरहेको छ। केही सेवा सुविधा हस्पिटलले पनि अब आफूले गर्न सक्ने बेडको कुरा अब लास्टमा गर्ने हुँदा तत्काल अहिले भर्खरै बुझाउनु नपर्ने हुँदा त्यो सजिलो भएको छ, त्यस्तै छ।
अनि के अहिले चाहिँ यहाँ बेडको सुविधा हस्पिटलले दिया हो तपाईँहरूलाई?
मतलब सुविधा नै भनौँ न, यहाँ पाउने औषधि र बेडको चाहिँ चार्ज लिएको छैन, त्यो लास्टमा एकैपटक हिसाब किताब हुन्छ भन्ने गरी कुरा भएको छ।
चार्ज ल्याएको छैन? अहिलेसम्म कति जति खर्च भयो बुवा?
अहिलेसम्म अब मोटामोटी हिसाब गर्दा कम्तीमा 20भन्दा मासतिर लाग्यो खर्च यकिन गर्दाखेरि।
यसमा ऋण कति छ कि तपाईँहरूको आफ्नै पैसा थियो?
होइन, लगभग सबै ऋणै भन्दा हुन्छ। हामीसँग किसानसँग के पैसा हुन्छ र, अब भयो भने नि अब 50,000 लाखसम्म हुन्थ्यो होला कताको गर्दा, अरू खास ठुलो इन्कम रिसोर्स केही होइन।
तपाईँहरू खेती किसान गरेरै बाँचिराख्नु भएको थियो है?
एकदम एकदम खेती किसान गरेर हो।
कुन छोरी हो उहाँ तपाईँको?
कान्छी छोरी
कान्छी छोरी। अरू दिदीबहिनीहरू के गर्नुहुन्छ?
दिदीबहिनी दुईवटा यही नै हो, जेठी छोरी यही हो, कान्छी छोरी यही हो, यही छ सँगै।
कति वर्ष पुग्नुभयो निसाजी खास?
निशा 20 वर्ष।
20 वर्ष भर्खर हो।
हजुर।
अनि पढाइ उहाँले के गर्नुभयो? मोडलिङतिरै लागेर पढाइ छोड्नुभयो कि अथवा पढाइ सिद्ध्याउनु भयो कि के छ?
होइन, अरू उतातिर +2 गऱ्यो, अनि डिप्लोमाको लागि उता यतातिर पनि भर्ना गरिरहेको थियो, यता पनि दिँदै जाने, उता चाहिँ मोडलिङको लागि मुख्य गर्ने भनेर उता गएको। हजुर, सबै कुराहरू चकनाचुर भयो अब यो यस एक्सिडेन्टको कारणले गर्दा।
अब पहिला मोडल भएर काम गरिराख्नु भएको थियो होइन, अब त्यो अवस्थामा भिडियो देखिराख्नु भएको थियो, अहिले छोरीको यो हालत छ, एकदमै पक्कै पनि तपाईँहरूलाई दुःख छ होइन। अब दुःखको बावजुद पनि मिडियाहरूले पनि कति मिडियाहरूले कभर गरिराख्नु भएको छ, केही सहयोगहरू कतैबाट कति आइरहेछ दाइ?
अहिलेसम्म थोरै थोरै हो, त्यस्तो ठुलो सहयोग आएको छैन। अब आउने क्रम आउँछ, गर्छौँ हामी भनेर जानुभएको छ। अब पछिल्लो समय फेरि चाहिँ ऊ भएको छैन, सम्पर्क भएको छैन।
सम्पर्क भएको छैन।
हजुर गर्छौँ।
अहिले कति जति चाहिँ सहयोग आएको छ?
अब टक्कै सहयोग भनेको चाहिँ तपाईँ 1 लाख जति जति सहयोग हो बढीमा।
हजुर।
अब अस्ति सपना लामिछानेले 50 गर्नुभयो, अगाडि सङ्गीतकर्मी सङ्घले गर्नुभयो, गर्दाखेरि मोटामोटी 1 लाख चान्चुन भयो।
के छ अब कति दिन राख्नुपर्छ अनि यो चाहिँ कहिलेसम्म निको हुन्छ, कति खर्च लाग्छ, केही इन्फर्मेसन गराउनु भएको छ कि छैन?
त्यो त यकिन त्यस्तो छैन। समय कति राख्नुपर्छ भन्ने कुरासँग चाहिँ अब लगभग 1 हप्ता जतिमा साँगा पठाउने कुरा गर्नुभएको छ स्पाइनल इन्जुरीमा।
हजुर हजुर।
अनि खर्च कति लाग्छ भन्ने कुरा चाहिँ केही ग्यारेन्टी छैन। त्यहाँ लाग्दा पनि अब 2 महिना 4 महिना 6 महिना कति लाग्छ राख्नुपर्ने त्यहाँको हस्पिटलै भनौँ न, अब डक्टर सहितको सुविधा भएको ठाउँ छ अरे त्यहाँ। मलाई पनि अब त्यो जानकारी होइन, नाम सुनेको हो, त्यही भन्नुहुन्छ यहाँ डक्टरहरूले, त्यहाँ पठाउने हो भन्दै हुनुहुन्छ। अहिलेसम्म त्यस्तो छ।
भनेपछि कहिलेसम्ममा निको हुन्छ भन्ने पनि छैन। उहाँ तपाईँहरूले बोलेको कुरा उहाँले बुझ्नुहुन्छ कहिले?
त्यो त यकिन छैन।
त्यो मतलब अहिले त अनकन्सियस जस्तो हुनुहुन्छ होइन, तपाईँहरूले बोलेको कुरा बुझेर केही त्यस्तो हाउभाउ अब बोल्नै नसके पनि त्यो केही गर्नुहुन्छ?
खोइ त्यस्तो खासै छैन, हल्का छ अलिअलि केही केही सेन्स छ, तर पनि अब केही गर्न सकेको अवस्था छैन। त्यो चेतना
तपाईँले सुरुमा भेट्दाखेरिदेखि नै उहाँ यही अवस्थामा हुनुहुन्थ्यो?
होइन, शून्य अवस्थामा थियो। यो अवस्थामा त धेरै यहाँ ल्याएपछि अवस्था भएको नेपालमा आएको।
यहाँ आइसकेपछि चाहिँ यो अवस्थामा आएको हो?
हजुर हो, ऊ त थिएन, केही थिएन त्यस्तो।
पहिला यो चलमल पनि केही हुन्थेन?
हात चल्दैन थियो, आँखा अब खुट्टा यो छुँदाखेरि पनि सेन्स थाहा थिएन, आँखा हेर्दैन थियो।
हजुर।
यहाँ आएपछि आँखा हेर्ने, हात खुट्टाहरूमा छोएको कुरा उसलाई याद छ, किन समात्यो भन्ने कुरासँग याद छ उसलाई, त्यस्तो छ।
हजुर हजुर हजुर।
पहिला चाहिँ त्यो थिएन केही कुरा।
भनेपछि केही मात्रामा चाहिँ अलिकति इम्प्रुभ भएकै हो होइन?
हजुर हो, इम्प्रुभ भएको छ।
तर हिजोदेखि आजदेखि चाहिँ अलिकति खोकीले गर्दाखेरि गाह्रो भएको।
आज चाहिँ गाह्रो भएको छ, नत्र भने इम्प्रुभ छ। उसले चिनेको मान्छे हो भने सङ्केत गर्छ, देख्यो भने अघि पछि देखिरहेको उसले भेटिरहेको मान्छे हो भने यहाँ आएर बोलाउँदा उहाँहरूको चाहिँ साउन्ड सुन्दाखेरि यसो हेर्छ, उसले आँखाले सङ्केत गर्छ, चिने भन्छ।
ए भनेपछि अलिअलि सेन्स आउने अवस्थामा छ है?
हजुर हजुर। अरू बाहिर केही काम गर्ने चान्स पनि छैन, खर्चको पनि अभाव छ, त्यस्तै छ।
ल बुवा, यो अब मेरो तर्फबाट तपाईँलाई थोरै सहयोग है। अब उहाँको यो अवस्था छ, पक्कै पनि हामी सबैजना मिलेर गऱ्यौँ भनेदेखि, सहयोग गऱ्यौँ भनेदेखि उहाँलाई अलिकति भए पनि तपाईँहरूलाई राहत हुन्छ भन्ने किसिमले मैले यो मेरो तर्फबाट थोरै दिएको छु, स्वीकारिदिनु होला।
हजुर हस् हस्, धन्यवाद, नमस्कार।
हस्, thank you so much बुवा। अब राम्रो केयर गर्नुहोला। हामी फेरि पनि कसैले सहयोगी मनहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँ हामीले थोरै थोरै गरेर भए पनि सहयोग गऱ्यौँ भनेदेखि उहाँको यो अवस्थाबाट अलिकति माथि उठाउन हामी सक्छौँ। र जस्तो अहिलेसम्म 20-22 लाख उहाँको ऋणै भइसकिसकेको छ, सो त्यसमा पनि हामीले थोरै राहत दिन सक्छौँ। हामी नेपाली हौँ, कसैको दुःख हेरेर बस्न सक्दैनौँ। त्यसैले तपाईँहरूले पनि सहयोग उहाँको लागि गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेरि पनि त्यस्तो सहयोगी मनहरू जोडिनु भयो भने पक्कै पनि म फेरि सहयोग लिएर आउने बाचा गर्दै बुवा अहिले भने चाहिँ बिदा हुन चाहन्छु। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, तपाईँहरू मिडियाको तर्फबाट आएर यहाँ यो सब दुःख गर्नुभयो, धेरै धेरै धन्यवाद। सहयोग गर्नुभयो सबैका लागि चाहिँ यो एउटा मेरो छोरी यो अवस्थामा भयो, सबै देश विदेश रहनुहुने नेपाली विदेशी सबैलाई प्रचार प्रसार गरिदिनु भयो, यसका लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस् हस्, धन्यवाद, नमस्कार।
दर्शक पनि तपाईँले हेरिहाल्नुभयो यो भिडियो। पक्कै पनि उहाँको यो अवस्थामा हामीले थोरै 5000 दिएर केही मात्रामा उहाँलाई राहत दिने कोसिस मात्रै गरेको छौँ। यस्तै तपाईँहरूले पनि सहयोगी हातहरू उठाउनु भयो भने पक्कै उहाँको यो अवस्थालाई चाहिँ अलिकति माथि उठाउन अथवा उहाँको जुन ऋण छ त्यसलाई अलिकति सहजीकरण गर्न सक्छौँ। तपाईँ हामी नेपाली मन हौँ, कसैको दुःख हेरेर बस्न सक्दैनौँ। त्यसैले तपाईँलाई पनि म हातेमालो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण सहयोगी मनहरूलाई। त्यसको लागि तपाईँले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ भने म डिटेल्स पनि राखिदिनेछु। तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनसम्म पुर्याएर पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ। साथै कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.